सायद कान्छी आमाको नाममा पारिदिनु भएको होला कि मामु? कम्ता कि छिन्ती कान्छी आमा पनि?
त्यसको नाममा पनि छैन। मलाई कता कता शङ्का लागिरहेछ, त्यो माया मिस भन्नेले खेल खेलिरहेको हुनुपर्छ।
मैले भनिसकेँ त कम्पनी छैन भनेर, त्योभन्दा कति भन्नु? कि एकचोटि भने बुझ्दैन?
त्यसो भए मैले दिएको पैसा खै? खुरुक्क ब्याजसहितले मलाई चाहियो।
अझ त मरि पो दिन्छु।
कस्तो होला त छोरीलाई मारिदिन्छु भने लाज हुँदैन?
हामीले पनि अर्को बुढा कसरी बनाउनु पर्छ भन्ने कुरा राम्रोसँग बुझेका छौँ। के फुर्ती पारिराख्छौ?
भनेपछि म मर्नुभन्दा बाँच्नु नै राम्रो होला जस्तो लाग्यो।
होइन, गर्भवती महिलालाई मासु दिनुपर्छ भन्ने थाहा छैन? हड्डी नै हड्डी छ त।
अब कुखुराको मासुमा हड्डी नभए गडेउलाको मासुमा हुन्छ त? बनाएर पनि दिनु छ, अझ हरेक फेरि सुन्नु पनि छ। तेरो नोकर हो म?
दुई चार पिस मासु भएको भएको छानेर हालिदिन सक्दैन थिइस्?
यो तीनवटा कारणमा मेरो बहिनीले कुन भूमिका निभाउन सकिन? मलाई जवाब चाहियो। एउटा मात्रै कमी कमजोर देखाउनुहोस्, तपाईँलाई म फुलमालासहित बधाई दिएर जान्छु।
राधा, तिमी किन यहाँ आएर रोइरहेको? भैँसीलाई घाँस पनि रहेनछ, दाउरा पनि सकिन लागेको रहेछ। रोएर आँसुले खाना दिँदैन, बरु खाजा साजा खाएर काममा गयो भने।
मैले काम गर्न सकिनँ भनेर कान्छी स्वास्नी ल्याएको होइन। जे जे काम लगाउनु छ त्यसैलाई लगाए हुन्छ, सक्दिनँ म। त्यसले मात्रै बोकेकी हो र भुँडी? मैले पनि 9-9 महिना पेटमा बोकेर छोरी जन्माएकी हुँ। छोरी जन्मिने दिन पनि जङ्गल गएर घाँस काटेर लिएर आएकी हुँ। धेर नाटक गर्नु पर्दैन।
होइन, यो अलक्षिणले के भनेर मर्छ? आफूलाई यहाँ निहुरिन सकेको छैन, घाँस दाउरा काट्ने पो कुरा गर्छ। सक्ने भए त म आफै गरिहाल्थेँ नि, तैँले भनिरहनु पर्छ र? त्यही पनि म त कान्छी श्रीमती हुँ, काम गर्ने भनेको त जेठीले हो। म त बुढाको अँगालोमा बसेर मजाले गफ गर्ने हो कि कसो बुढा?
यसरी थुतुनु चलाइस् भने बुढाको अँगालो होइन, हरियो बाँसमा चाहिँ बाँधिएलास्। म सोझी छु भनेर हेपेकी होलिस्, फेरि सोझीको अर्को रूप देखाउनु पर्ला।
त्यही त, मेरो हातमा चाहिँ सल्लाहको खोटो टाँसेको छ, अनि तेरो रूप हेरेर मजाले बसौँला नि। म पनि सल्ले गाउँ हल्लाएर बसेकी मान्छे पो हुँ त। अहिले मेरो पेट ठुलो भएर मात्रै चुप बसेकी, नत्र पनि तेरो जगल्डो सगल्डो केलाएर आँगनभरि छर्दिसक्थेँ।
होइन, यसले मै माथि सौता बनेर आउने, अझ मेरै खेदो खन्ने। यसको पेटलाई त मैले
होइन, पेटमा लाग्दैन किन हानिस्? किन हानिस्? पेटको बच्चालाई असर गर्छ भने थाहा छैन? यदि मेरो बच्चालाई केही भइहाल्यो भने तेरो टाउको काटेर लर तँ बाटोमा गाडिदिन्छु, बुझिराख।
मै माथि सौता हाल्ने, अझ मैलाई धम्की दिनुहुन्छ? सोझी छे भनेर यति साह्रो हेला पनि नगर्नु बुढा, फेरि सराप लाग्ला।
होइन ए बुढा, यस्तो अलक्षिणको के कुरा सुनेर बसिरहनु भएको? खुकुरी ल्याएर 3 टुक्रा पारिदिनु न, अनि आनन्द हुन्छ।
मलाई होइन तँलाई पार्छु 3 टुक्रा। तेरो औकातले अरू केटा नपाएर मेरै माथि सौता बनेर आएकी छेस्, अझ लाज नपचाएर कुरा गर्छेस्।
मैले भनिरहेको छु है, मेरो कान्छीलाई धेरै नकरा भनेर, फेरि अहिले अर्को झापड नि भेट्ले नि।
अनि कम्पनीको मालिकले नोकर्नीलाई भुँडी बोकाएर सौता बनायो भन्दा कसले राम्रो भन्छ भन्नु त?
ए भयो, चुप लाग्न भयो त, अब नल्याउनु ल्याइसकिहाल्यो।
होइन, तैँले कसरी नोकर्नी भनेको? हँ, के म नोकर्नी जस्तो देख्छ?
नगर, झगडा नगर।
मै माथि आउँछ, अझ जहिले पनि
ए
छैन भनेर
यसलाई त यसलाई त आज म ननिकालेर छोड्दिनँ। यसको बच्चा पनि मर्छ, यसलाई पनि यसले त यसले अति नै गर्यो, यसले अति नै गर्यो।
ए हेत्तेरिका, कति झगडा गरेर तिमीहरू?
यसले मलाई सधैँभरि सोझी भनेर मलाई हेपेको होइन?
यो के भएको तँलाई आज? के भयो भने के?
छैन भनेर लिएर आएको त अनि। के रे कोही
ए तिमी पनि चुप लाग न कान्छी, चुप लाग।
बुढी छैन तैँले खाइ पाइनस् होइन, मेरो सौताको नाम मेरै माथि आउँछ।
राधा, यसले अहिले फेरि खुकुरी खाने भयो।
तेरो बुढाले मेरो बिहा भएको छैन, मेरो बुढी छैन भनेर लिएर आएको
छैन भोगि
चुप लाग न कान्छी।
त अनि।
लाज छैन, अझ म माथि झम्टिन आउँदिरहेछ।
जति पनि नोकर्नी भन्छस्, जति पनि नोकर्नी अरे म आफू जानी जानी आऊ।
त पनि खुब साना पाछ अहिले।
अझ जानी जानी आउने जान्ने हुन्छ सदा। यिनले त मलाई नमारिसक्यो, तपाईँलाई पनि त्यहीसँगै मरेर गाडिदिन्छु भने खान्छु।
के भयो भने तिमीहरू खान मलाई नि खा बरु। त त्यस्तो राक्षसले खानु नि बेर लाउनु देखिसकेँ मैले।
तिमीहरूलाई माऱ्यो भने आनन्द हुन्छ बरु मलाई।
किन
यो घरमा त छिर्न पनि दिँदैन, मर बरु तिमीहरू दुइटै, आनन्द हुन्छ मलाई।
आमा, हजुरलाई एउटा कुरा थाहा छ कि छैन हो? मलाई पनि आज बल्ल थाहा भएको। हुन त हजुरकै छोरा हो भनिसक्नु भयो होला।
के कुरा हो राधा, मलाई त थाहा छैन।
के हुनु र, कम्पनी त अरूको नाममा भइसक्यो अरे, अर्जुनको नाममा छैन अरे। हेर्नु त, हजुरको पैसा लगेर कम्पनी सुरु गरेको, न कम्पनी नै रह्यो न त हजुरको पैसा नै फिर्ता आयो। के गर्ने होला आमा?
होइन के भन्छे, कम्पनी कसको नाममा दिएछ अर्जुनले? मलाई त केही पनि भनेन।
खै कसको नाममा दिनुभएको हो? अघि त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो, मलाई पनि के थाहा र?
सायद कान्छी आमाको नाममा पारिदिनु भएको होला कि मामु? कम्ता कि छिन्ती कान्छी आमा पनि?
त्यसको नाममा पनि छैन। मलाई कता कता शङ्का लागिरहेछ, त्यो माया मिस भन्नेले खेल खेलिरहेको हुनुपर्छ। अस्ति एकान्तमा गएर आएपछि म बिचमा बोल्न मिल्दैन भन्दै निस्केर गएकी थिएँ। पक्कै पनि त्यसैले हडपेको हुनुपर्छ हाम्रो कम्पनी।
यत्रो दुःख गरेर कमाएको इज्जत छिनभरमै बालुवामा बिलायो। म त मेरो पैसा जसरी पनि मागेर छोड्छु।
हो हजुरआमा, माग्नुपर्छ। ब्याज सायद धेरै बनाएर दिन्छु भन्नुभएको थियो बाबाले, अब दिनु परिहाल्छ नि।
त्यही त आमा, तपाईँको पैसा खुरुक्क फिर्ता माग्नु। त्यस्ताले बुढेसकालमा तपाईँलाई साथ देला भनेर के विश्वास गर्नु? त्यही भएर पैसा माग्नु।
अर्जुन, तेरो कम्पनी नै यही निर्मली हो कि के हो? आजभोलि त कोट लगाएर कम्पनी गएको देख्दिनँ, कुरा के हो?
खै यही भनेर चित्त बुझाउनु त होला नि आमा, अरू त केही पनि छैन।
अनि दुई दुईजना भएर खोलेको कम्पनी खै कहाँ गयो?
मैले भने त छैन भनेर कति सोधिरहनु भएको, भएको भए त म कम्पनीमा गइहाल्थेँ नि।
अनि आमाको पैसा लिएर जानु भएको होइन त कम्पनी खोल्ने भनेर? फेरि दुईजना मिलेर सहकार्य गर्ने पनि भन्नुभएको थियो। त्यति मात्रै नभएर माया मिस यहाँ आएर म कम्पनीकी मालिकनी हुँ पनि भन्नुभएको थियो। अनि अहिले कहाँ गयो त्यो कम्पनी?
अब त्यो कम्पनी छिट्टै मेरो नाममा हुँदैछ, कसैले चासो नराखे हुन्छ होइन बुढा?
कम्पनी नै छैन भन्दैछु, के को मेरो नाममा भनिराखी? सबै सखाप भयो, अब केही पनि छैन हाम्रो नाममा।
भनेपछि बाबाले कम्पनी खोल्नै भएको रहेन रहेछ, त्यही भएर हामीलाई नलानु भएको।
हो हो, त ज्योतिष सबै कुरा थाहा हुन्छ। सुझो न बुझोले बोली नगरे आशा, अहिले गालासाला पड्केला नि।
होइन, हामीले कम्पनी किन जानुहुन्न भनेर सोधिरहेका छौँ, स्पष्ट चाहिँ पार्नुहुन्न। छोरीलाई चाहिँ खाउला चाहिँ किन गर्नुहुन्छ?
मैले भनिसकेँ त कम्पनी छैन भनेर, त्योभन्दा कति भन्नु? कि एकचोटि भने बुझ्दैन?
त्यसो भए मैले दिएको पैसा खै? खुरुक्क ब्याजसहितले मलाई चाहियो।
भए पो दिनु, त्यही पनि आमाको पैसा छोराले चलाउँदा के भयो त? कि म तपाईँको छोरा होइन?
छोरा होस् कि होइन पछि भनौला, पहिला मेरो पैसाले।
हो बाबा, हजुरआमाको पैसा खुरुक्क दिनु त, नत्र भए हजुरलाई पाप लाग्छ।
होइन, यसको थुतुनो कति चलाउन सक्दो रहेछ, चुप लाएर बस्न सक्दैनस्?
ओइ, मेरी छोरीलाई ठुलो सोल गर्ने काम नगर, फेरि बिहानको एकान्त मेट्नु पर्ला।
छोएर मात्रै देखान, अनि मेरो बुढाले के गर्नुहुन्छ तँलाई? हगि बुढा?
त्यही त, मेरो बुढीलाई कसैले केही भन्ने होइन, फेरि म जति नराम्रो कोही हुँदैन।
तेरो कान्छी स्वास्नीलाई कसैले केही गर्दैन, तर मेरो पैसाले।
कम्पनी के भयो भनेर बुझ्न चाहनुहुन्छ? ल सुन्नुहोस्, माया मिसले निर्मलीलाई लिएर आएपछि हामी एकान्तमा गएको देख्नु भएकै होला। हो, त्यति बेला कि कम्पनी मेरो नाममा मात्रै पारिदिनु, होइन भने महिलालाई खेलाउन ठान्नेलाई पुलिस बोलाएर जेलमा जागिदिन्छु भनेर धम्की दिएपछि अनि मैले उहाँको नाममा मात्रै गरिदिएको। अब त छर्लङ्ग भयो होला नि।
खुब राम्रो काम गर्नुभएछ। दुई दिन गाउँलेलाई देखाएर अलिअलि भएको इज्जत पनि बाल्लोमा मिसाउनु भयो।
अब सकिसकेका कुरालाई कोट्याएर हुन्छ?
मेरो गर चलेर रहेछ, काट्यो सक्यो।
त्यसो भनेर कहाँ हुन्छ, म गएर भेट्छु माया मिससँग, अनि कम्पनी फिर्ता लिएर आउँछु। हिँड्नु जाऊँ।
अस्ति माया मिसले के भन्नुभएको थियो याद होला नि? अर्जुनसँग सुत्ने बेला मलाई सोधेको थिइस् भन्नु भएन? त्यही भएर तिमी चुप लाएर बस, तिम्रो लागि म छँदैछु नि।
जबसम्म मेरो पैसा दिँदैनस् तबसम्म तेरो कान्छीलाई म मेरो घर भित्राउँदिनँ, बुझिराख।
अब रोएर कराएर हुने होइन दिदी, आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नुपर्छ। फेरि सासु आमा पनि हजुरकै पक्षमा हुनुहुन्छ। के भयो त, जसरी नै हजुरलाई हेला नभए भइगयो नि।
योभन्दा हेलाहरू कस्तो होला र? जुन कुराको डरले बुढालाई सम्झाउँथे त्यही भयो। आज छोरी नभएको भए विष पिएर मरिदिन्थे। त्यही छोरीको लागि भए पनि पल पल मरेर बाँच्नु परेको छ।
चिन्ता नगर्नुहोस् भाउजू, तपाईँलाई रुने साथी मेरो बुढी पनि हुन्छ, अनि सँगै दुईजना बसेर रुनु, कति एक्लै रुनुहुन्छ।
म चाहिँ किन रुनु नि काम नपाएर? मान्छेलाई यहाँ कति पीडा भइरहेको छ, उसलाई चाहिँ मजाक गर्नु परेको छ।
अब गाउँले भयो भने देउरानी जेठानी हो, दिदी रुँदा टुलु टुलु बसेर हेर्नुभन्दा सँगै रुए साथी हुन्छ क्या। त्यही भएर म पनि तँलाई सौता हाल्छु भनेको, अनि रुने बाटो भइहाल्छ नि।
ए तिमीले सौता हाल्दा म चाहिँ रोएर बस्छु भन्ने सोचेको होला हौ। दुईजनाले नै काटेर लास अगाडि राखेर खसीको मासु पकाएर मासु र भात गुम गुम खान्छु, बुझ्यौ?
यो आइमेले मेरो कुरै बुझ्दैन, कसरी सम्झाउने होला। ज्योतिषीले मेरो हात हेर्दा दुईटी बे गर्छ भनेको छ क्या, अनि आफ्नो भागमा परेको ल्याउनु परेन। मैले ल्याएन भने माइतमै बुढी कन्या बस्नु परिहाल्छ नि।
जाऊ न लिएर आऊ, ठिक पारेर राखेको होला नि। जाऊ जाऊ गएर लिएर आइहाल, म यहाँ खुकुरी उद्याएर राख्छु।
बाबु, अरू जे गल्ती गरे पनि श्रीमतीले चित्त बुझाउँछ, तर सौता भन्ने जात कुरा गर्दा पनि धेरै असर पर्छ। यस्तो कुरालाई मजाक नगर्नुहोस्। मैले त भोगे भोगे, तर अब अरू नारीले यस्तो पीडा भोग्न नपरोस्।
यो मुलाले कुन दिन मेरो हातको पिटे खान्छ है? खालि अर्को बिहे गर्छु मात्रै भन्छ, बारीको काल्लातिर झट्टी हान्नु नपरोस् है, मैले बेलैमा सुध्रिने भनिदिएको छु।
हेर्नु त भाउजू, श्रीमती भएर श्रीमानलाई मुला भन्छ, अनि यसलाई सौता नहाली कसरी हाल्छ त? एउटा संस्कारी केटी नखोजी भएन।
यो मासाले रन्डोले त मलाई रिसै उठाएको हो।
के गर्नु भएको? म आफ्नो दुःख बोक्न पो आएकी थिएँ, अनि तपाईँहरूको झगडा छुटाउन आएको हो? के खान झगडा गर्नु भएको?
खोइ के भएको, मुखले बोल्दा बोल्दै हात उठाउँछ।
हात मात्र होइन लात्ती नै उठाउन बेर लाउँदिन। त्यस्तो आइस्यो खाइस्यो चुम्मा गरिस्यो भन्ने संस्कारी स्वास्नी चाहिएको भए मलाई यत्रो खाना ल्याएको त? कस्ता कस्ता लाउरेहरू माग्न आएका थिए, बरु तिनीहरूसँगै बिहे गर्नुपर्ने रहेछ। कमसेकम विदेश त घुमाउन लान्थे। यस्ता पाकेसँग बिहे गरेर दुःख पाउनु परेको रहेछ। मै राणी पनि उस्तै हो के, सोझो केटा खोज्ने भएको खुर्पा भन्दा पनि सोझो परेछ।
होइन, मुखले बोल्दैमा ल्याइहाल्छ र भनेको, तेरो मन पो चोर्न खोजेको त। यति राम्री श्रीमती हुँदा हुँदै सौता हाल्छु होला त। बिचरी लाउरे माग्न आउँदा पनि नमानेर मसँग बे गरेकी छि कि कसो बुढी?
नाटक गर्न नआऊ है मलाई रिस उठेको बेला। अब म पनि माइत गएर बस्छु, बस्नु परेको छैन यस्ताको घरमा।
म चाहिँ गएँ, बेकारमा आएछु।
मेरो बुढी त पनि कति राम्री देखेको है।
तेरी कान्छीलाई भन्नु बुढी, मलाई किन भन्नु पर्यो?
भित्र गएको बुढीलाई कसरी फकाउनु पर्छ भन्ने कुरा सबैलाई थाहा छ क्यारे, म पनि त्यसरी नै फकाउँछु।
आमा, बुहारीले छोरा पाउने बेला भयो, अब त भित्र आउनुहोस्। यस्तो जाडोको बेला छ, फेरि सुत्केरीलाई बाहिर गाह्रो भइहाल्छ।
त्यसो भए भैँसीको थलामा लिएर जा, तातो हुन्छ।
होइन ए बुढा, तपाईँको आमाले त मलाई पशु नै सम्झिनु भयो क्या, भैँसीको थलामा लिएर जा पो भन्नुहुन्छ त।
हो त पशु नै होस्, मान्छे हुन्थिस् भने बिहे भएको पुरुषको पछि लागेर आउँदैन थिइस्, त्यसैले त पशु नै होस्।
यिनीहरूले त मलाई अति नै गरे, म आफै गएर भित्रिन्छु।
कसरी भित्री रहेछ? ल भित्री त।
यो घरमा आमा पछिको अधिकार मेरो पनि छ। तैँले आमा सोझी भनेर हेप्न खोजे कि? तेरो पेटको बच्चालाई मेरै लात्तीबाट मर्न लेखेको छ, हेरिराख।
के अरे फेरि भन् त?
अर्जुन, श्रीमतीलाई हात हाल्न खोज्छस् गोरु?
अनि यसले चाहिँ किन सधैँ मेरो कान्छीलाई पेटमा लात्तीले हान्छ? पेटको बच्चालाई असर गर्दैन?
परे परोस्, कसरी दुई दुईवटी बिहे गर्नु भनेको थियो र। धेरै मेरो मामला नपिट्नु है बाबा, मैले भन्दैकी छु।
आज यसले त मारी पो दिन्छु।
कस्तो होला त, छोरीलाई मारिदिन्छु भने लाज हुँदैन? आफ्नो छोरीलाई पनि मार्छु भने कस्तो भाउ हो तपाईँ?
छोरीको पनि बेहोरा हुनु पर्यो नि, आमा जस्तै छे। किन र तैँले देखेकी छैनस् र कस्तो छ भनेर कि फेरि देखाउनु पर्यो? तिमीहरूलाई यो घरमा बस्नु छ भने मेरो डर मानेर बस्नु, होइन भने तिनैजनालाई धपाउनु नपरोस्।
निकालिहाल्नु, के मुखले मात्र भनेर बसिराख्नु भएको? अहिले निकालेर धपाउनु, अनि हामी मात्र बस्नुपर्छ।
इस बसिस, हामीलाई धपाएर यो घरमा बसौँला भनेर कल्पना पनि नगरे हुन्छ। बरु तँलाई चाहिँ धपाउन बेर लाउँदैनौ, बुझिराख।
भयो राधा, यस्तासँग के मुख लाग्नु, खाना पकाउनु पर्छ हिँडभित्र।
पेटमा साह्रै लाग्यो कि निर्मली?
लाग्यो नि, लोग्ने नामर्द भएपछि दुःख पाउनु त श्रीमतीले त। अनि अर्काको छोरीले भुँडी बोकाउन जानेपछि भित्राउनु पर्छ भन्ने थाहा छैन?
भित्राउला के भित्राउला, नरिसा न, मैले कोसिस गरिरहेको छु त। तँ यसरी रिसाइस् भने छोरा पनि रिसा जन्मिन्छ क्या।
होइन, कुखुराले पो नुन खायो भने यसरी झोक्राएर बस्छन्, मान्छे यसरी झोक्राएर बसेको त पहिलोचोटि देख्दैछु। जाडोले झोक्राएको हो कि कस्तो खालको सौता पर्छ भनेर झोक्राएर बसेको हो भन त?
मलाई बोल्न मन छैन है, चुप लागेर बस। अहिले फेरि रिस उठ्यो भने म त आँखा साखा देख्दिनँ नि।
म विशाल बजारको चस्मा किनेर ल्याइदिइहाल्छु नि, किन पिर गर्छु बिचारी मेरो बुढी।
होइन, नचल्नु भनेको त फिट्टिकै सुन्दैन त, लौरो पनि छैन यसलाई त।
होइन, तँलाई बेलैमा विधवा बन्नु मन छ क्या? जे पाइ त्यसले हान्छ त।
सौताको थोप्रा हेरेर बाँच्नु भन्दा त विधुवा भएर बाँच्नु नै राम्रो हुन्छ, बुझ्यौ?
कस्तो कुरा गरे कि होला, यस्तो जाडोमा मलाई मारेर रात कसरी कटाउँछस्, गाह्रो हुँदैन?
तिमी एउटा मर्दैमा सबै मासिने हो र? हामीले पनि अर्को बुढा कसरी बनाउनु पर्छ भन्ने कुरा राम्रोसँग बुझेका छौँ, के फुर्ती पारिराख्छौ?
भनेपछि म मर्नुभन्दा बाँच्नु नै राम्रो होला जस्तो लाग्यो, नत्र भए त मर्नु बित्तिकै अर्को बुढा ल्याइहालिरहेछस्।
तिमी जस्तो बुढालाई तगलाउन मलाई पनि राम्रोसँग आउँछ। कि त बाँच्ने बाटो बनाऊ, नत्र भने फेरि स्वर्गबाट मैले कान्छो बुढासँग च्याप्प अँगालो हालेर सुतेको टुलु टुलु हेर्नु पर्ला।
कान्छा बुढा पनि म आफै आत्मा बनेर आउँछु नि, हुन्न र?
कुवाको पानी हेरेर थुक निल्दैमा प्यास मेटिँदैन, उभाएर पिउनु पनि पर्छ। बाँकी कुरा त आफै बुझ।
बुझे बुझे, भ्याउ त त्यसै कुवाभित्र बसेको होइन रहेछ, आज बल्ल थाहा पाएँ।
इस बुझ्यौ, मैले गरेको कुरा बुझ्नलाई त तिमीले काँसी गएर नुहाएर आउनुपर्छ।
होइन, तैँले कस्तो चाहिँ कुरा गरेको थिइस् र हौ, तेरो कुरा बुझ्नलाई काँसी गएर नुहाएर आउनु पर्ने। ए कुरा त्यस्तो पो बुढी, मैले तेरो कुरा बुझेँ नि।
नाप्यौ।
ल
बुढा, हजुर किन यहाँ बस्नु भएको? हिँड्नु न भित्र।
म मेरो कान्छीलाई एक्लै बाहिर राखेर म चाहिँ भित्र जान्छु, मलाई पनि यहीँ ल्याइदे। यत्रो दिन बाहिर खाँदा भयो, आज चाहिँ भित्र जानुपर्छ।
आज मासु पकाएको थियो, त्यही भएर भित्र सँगै बसेर खाम भनेर नि।
होइन, यो आइमीको दिमागले काम गर्न छोड्यो कि के हो? बुढाले बाहिरै ल्याइदिए भनेपछि चुप्प लाएर ल्याइदिनु नि, के नाटक पारिराखी?
मैले तँसित बोलिरहेको होइन, मेरो लोग्नेसँग बोलिरहेकी छु। अहिले त्यही दिएको भात पनि खोसेर भित्र लान्छु अनि खाली सेत्रो भाग।
झगडा पछि गर्नु, पहिला मलाई खाना लिएर आइज। आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
लौ अब जानु मान्नुहुन्न भने ल्याइदिन्छु।
खाऊ कान्छी, खाऊ, तिमी खाऊ।
तपाईँले नि ल्याओस् न, हामी सँगै खाउँला।
होइन, तिमी खानु सुरु गर न। मान्छे यहाँ छ, उति पर लडिरहेको छ।
होइन, गर्भवती महिलालाई मासु दिनुपर्छ भन्ने थाहा छैन? हड्डी नै हड्डी छ त।
अब कुखुराको मासुमा हड्डी नभए गडेउलाको मासुमा हुन्छ त? बनाएर पनि दिनु छ, अझ हरेक थरी सुन्नु पनि छ। तेरो नोकर हो म?
दुई चार पिस मासु भएको भएको छानेर हालिदिनु सक्दैन थिइस्?
मलाई भित्र आए त म आफै पकाइहाल्थेँ नि। म घरभित्र गयो भने भुइँचालो नै आउला जस्तो गर्छ, अनि के गर्नु त नि?
घरभित्रको कुरा होइन, ढोकामा मात्र पाइला राखेर हेर, तेरो खुट्टा काटेर फालिदिन्छु। यति कुरा चाहिँ बुझिराख।
होइन, तपाईँले सुन्नु भएन, त्यसले मलाई के भन्यो कि किन केही नबोल्नु भएको?
चुप लाएर खान, खाने बेलामा बोलेको मलाई मन पर्दैन। कुरा भने खाइसकेपछि गर्दा नि हुन्छ। खा जा।
ए बुढो झट्टै बाहिर आउनु त।
के भयो, किन बोलाएको?
राधा दिदीको माइतीले पनि थाहा पाए क्यारे, विकास दाइ रिसले जानुभएको छ त।
राधा भाउजूको दाइ होइन होला, उहाँ आउँदा त सधैँ हामीसँग बोलेर जानुहुन्थ्यो, अरू नै कोही होला नि।
के को नहुनु नि, मैले चिन्दिनँ र कस्तो डर लाग्ने भएर आउनु भएको थियो। मलाई त बोलाउन पनि डर लाग्यो। यता पनि नफर्किकन जानुभयो, हेर्दै नहेरी।
त्यसो भए आज डरै झगडा हुने भयो। त्यो दाइ पनि साह्रै रिसा छन्, अब के पो हुने हो?
हिँड्नु न जाम, सकेसम्म मिलाउने कोसिस गर्नुपर्छ। हिँड्नु जाम।
अँ जान्न है, बिचमा उनीहरू झगडा गर्दा हामीले पिटा खाला भन्ने डर छ। अँ म जान्न।
कस्तो कुरा गरेको होला, छिमेकी चाहिने भनेकै साह्रो गाह्रो पर्दा त हो नि। भोलि हामीलाई परेको बेलामा पनि आइदिइहाल्छन् नि। जाउँ हिँड।
तेरो कुरा पनि ठिकै हो, जाउँ त।
राधा,
दाइ पो आउनुभएछ।
भाग्यमा तल मैले यो घरमा आँसुको तलाउमा होइन, खुसीले जिन्दगी चलाओस् भनेर यो घरमा बिहे गरेर पठाएको। सुख दुःख त जसले नि पाउँछ, तर मैले जुन कुरा सुने त्यो कुरा सुनेपछि मेरो मनले यहाँ नआइकन मान्नै मान्ने। खै ज्वाइँ बोला, म कुरा गर्छु।
भयो दाइ, अब कुरा गरेर केही फाइदा छैन। जे नहुनु थियो त्यही भइदियो। बरु यहाँ आएर बस्नु दाइ, म खाजा बनाएर ल्याउँछु।
तेरो घरमा खाजा खान नपाएर आएको होइन, तेरो न्यायको लागि लड्न आएको हो।
ए दाइ पो आउनुभयो।
के हो ज्वाइँ साहब, नमस्ते नि औँसा बन्ड गर्नुभएछ। मेरो बहिनीबाट केमा कमी कमजोरी भयो?
बुद्धि भ्रष्ट भएपछि कसको के लाग्छ र बाबु?
म यो घरमा सबैको कहानी सुन्न आएको होइन। मेरो बहिनीबाट केमा कमी कमजोरी भएर यो माथि सौताल्नु भयो। छोरा मान्छेले दुई होइन तीनवटी नै बिहे गर्छन्, तर कारण हुनुपर्छ। एक, सन्तान नभएको कारण। दुई, अशक्त र अपाङ्ग भएको कारण। तीन, घर गरेर खान नसकेको कारण। ल भन्नुहोस्, यो तीनवटा कारणमा मेरो बहिनीले कुन भूमिका निभाउन सकिन? मलाई जवाब चाहियो। एउटा मात्रै कमी कमजोर देखाउनुहोस्, तपाईँलाई म फुलमालासहित बधाई दिएर जान्छु।
राधाबाट केही कमी कमजोरी भएको छैन हजुर। राधा त मेरो घरको लक्ष्मी हुन्। मैले आजसम्म यसलाई एक शब्द नराम्रो बोलेकी छैन। यसले पनि आजसम्म एक वचन मलाई नराम्रो भनेको छैन। गल्ती मेरै छोराको हो।
हो मामा, मेरो बाबाले ठुलो गल्ती गर्नुभयो।
हरेक घरमा सासूको यातना सहनुपर्छ बुहारीले, तर यो घरमा यति राम्रो बयान गर्नुभएको छ तपाईँको आमाले, तर तपाईँलाई काती किन लाग्यो?
लोग्ने मान्छे हो, दुई चारवटा स्वास्नी त ल्याइहाल्छ नि। तपाईँको बहिनीलाई हेला गरेको छैन क्या, किन ठुलो स्वर गर्नुहुन्छ?
तिमी बाठी भएर कुरा नगर। काहीँ केटा नपाएर मेरो बहिनीमाथि सौता बन्न आउने अनि ठुलो कुरा गर्ने, लाज लाग्दैन? तिम्रो माइतीले स्याबास भनिरह होला होइन?
तपाईँले ठिक भन्नुभयो दाइ, यस्तै आइमाईहरूले गर्दाखेरि हो हाम्रो समाज बिग्रेको। यो पेटमा भएको बच्चा पनि अर्जुन दाईको हो कि अरू कोही केटाको हो के थाहा।
मुख सम्हालेर बोल है बहिनी, बोल्न पायो भन्दा जे पाए त्यो नबोल। तैँले कोसँग हिँडेको देखिस्? छ प्रमाण तँसँग?
हेर हेर हेर, हाम्रै गाउँमा सौतामाथि आउनु छ, अझ के के न जितै गरे मेरो बुढीलाई गाली गरे कि। यस्ता नारीलाई गाउँ समाज जम्मा पारेर कालो मोसो जुत्ताको माला लगाएर गाउँ निकाला गर्नुपर्छ क्या। खोइ राधा भाउजूले कुरा बुझ्नु भएको।
होइन ए प्रकाश भाइ, मेरो बुढीले तिम्रो के खाइदिएको छ र यसरी गाउँ निकाला गर्नलाई? छिमेकी हौ, त्यही ठाउँमा बस, वकिल बन्ने काम नगर, बुझ्यौ नि?
किन र उहाँहरूको बोल्ने हक अधिकार छैन र? तपाईँलाई दुःख पर्दा त छिमेकीकै घर चाहिन्छ, अहिले चाहिँ बोल्न नपाउने हो र?
दाइ, राधालाई सम्झाइदिनु न, मेरो त कुरै सुन्नु मान्दैन। हो, मैले गल्ती गरेँ, तर जेठी र कान्छी भनेर छुट्याएको पनि त छैन। बरु कान्छीलाई अहिलेसम्म घरभित्र भित्राउनु भएको छैन र पनि हामी चुपचाप बसेका छौँ।
राधालाई मैले सम्झाउनलाई उसले गल्ती गरेको पनि हुनुपर्छ, तर जुन कुरा नारीले सहन सक्दैन त्यही गल्ती तपाईँ गर्ने, अनि मैले उल्टै राधालाई सम्झाउनु पर्ने? तपाईँले निहुने खोजे हो त?
त्यस्तै माया लागे आफ्नै घरमा लगेर पाले भइगयो नि, हामीले छेकेको छैन के अरे।
तैँले मेरो दाइलाई यस्तो भन्ने हिम्मत कसरी गरिस्?
मुखले बोले हुन्न, हातै हाल्नुपर्छ कि दिमाग छैन?
हो, यही थाहा हुन्छ जेठी र कान्छी छुट्टाएको छ कि छैन भनेर। अब मलाई रिस उठ्यो, पान्जी भित्र गएर कुकुर लिएर एउटा लट्ठी नकाटी भएन।
हस् मामा, म ल्याइहाल्छु।
दाइ, यसरी झगडा गर्नुभन्दा राधा भाउजूलाई अंश बन्डा गरिदिनु राम्रो होला। अब अर्जुन दाइले नगर्नु गल्ती गरिहाल्नुभयो, कुटेर पिटेर समस्याको समाधान हुने पनि होइन। अब उहाँलाई आफ्नै तरिकाले जिउने वातावरण मिलाइदिन राम्रो होला।
हो दाई, हजुरले सुन्नुभयो र बहिनीको अवस्था बुझ्न आउनुभयो। अनि कुकुरले टोक्यो भन्दैमा तपाईँ पनि कुकुरलाई टोक्न जाने हो र त्यसको उपचार गर्नतिर पो लाग्नुपर्छ होइन र?
देख्नुभयो, सुन्नुभयो, तपाईँको छिमेकी समेत कति असल छन्। थुक्क तपाईँको अनुहार देखेर नै घिन लाग्छ।
मैले भनिहालेँ नि मैले गल्ती गरेँ भनेर। अब जे गर्दा राम्रो हुन्छ त्यसै गरौँ न, झगडा गरेर पनि फाइदा छैन क्यारे।
लिनु मामा, मैले ल्याएँ।
मुख चलाएको देख्दा यी बहिनीलाई यहाँबाट तुरुन्त धपाउनु मन थियो, तर म त्यसो गर्नु भन्दिनँ, किनकि ऊ नारी हो, उसको पेटमा बच्चा हुर्किँदैछ, मलाई पाप लाग्छ। तर मेरो बहिनीले न्याय पाउनु पर्यो नि।
अब आफ्नो बहिनीलाई न्याय दिन्छु भनेर आउनु भएको होला, अब भन्नु न त के गर्दाखेरि न्याय पाउँछ, हामी त्यसै गरौँला होइन त बुढा?
हो दाइ, हजुरले निर्णय दिनुहोस्, हामी राजी छौँ।
ल राधा भन, त सौतासँग मिलेर बस्न चाहन्छस् कि छुटिन चाहन्छस्? आज तैँले जे भन्यो त्यही हुन्छ।
म मिलेर सँगै बस्न सक्दिनँ दाइ, ल्याएको केही महिना भएको छैन, दुईजना मिलेर खाउला चाहिँ गर्छ। झन् हजुरले यतिकै छोडेर जाँदा त मेरो लास पनि भेट्नुहुन्न। म छुट्टिएर बस्छु दाइ, मलाई अंश चाहिन्छ।
तँलाई अंश दिनलाई त मलाई भित्राउनु परेन, मेरो शिरमा सिन्दुर हालेर बिहे दर्ता गर्नु परेन, अंश भाग लाउँदाखेरि मलाई पनि भाग लाउनु परेन।
हेर बहिनी, कानुनको विषयमा तिमीलाई त्यति जानकारी रहेनछ। यदि केस गरे पनि तिम्रो लोग्ने बहुविवाहको मुद्दामा जेल जानुपर्छ, तिमीले नै भोग्नुपर्छ सजाय। अनि कसरी गर्छौ बिहे दर्ता? एउटा बिहे दर्ता त पहिले नै भइसकेको छ, तर राधाले डिभोर्स मागेको छैन। ल ज्वाइँ, राधाले अंश मागेको छ, अंश दिनुहोस्, एउटा घर बनाइदिनुहोस्, अनि राधा आफ्नो तरिकाले जिउँछे।
अब अंश नै चाहिन्छ भने माइतबाट के नै दाइजो लिएर आएकी छेस् र? मिलेर बस्छस् भने मिलाएर राख्ने कर्तव्य मेरो हो, छुट्टिन्छु भन्छस् भने म मेरो बाउ आमाको सम्पत्ति भाग लाएर दिन सक्दिनँ।
ए, माइतीको दाइजो हुँदा मात्र उसले अंश पाउने हो? त्यसो भए तपाईँले बिहे गरेर लाँदा जस्तो थियो त्यस्तै मेरो बहिनी फिर्ता गर्नु पर्यो, नत्र भने कि मारिन्छ कि मरिन्छ। यो त अति भयो।
हेर्नु अर्जुन दाइ, तपाईँ एकहोरो नबन्नु न, तपाईँलाई जस्तो घमण्ड गर्न हामीलाई पनि आउँछ, तर छिमेकी हो किन नराम्रो गर्नु भनेर चुप बसेका हौँ। यदि घमण्ड नै देखाउने हो भने कानुनी रूपमा जाउँ, जे गर्छ कानुनले नै गर्छ।
त्यसो भए लैजाउ न त, तिम्रै घरमा लगेर पाल, लैजाउ। न्याय दिनु आएको मान्छेले त्यति त गर्नु सक्छौ होला नि।
ठुक्क तपाईँको बुद्धि, यस्ता मान्छेले त अलिकति कुकुरको टिपेर खानु नि।
के रे के रे के भनिस् रे तैँले? तपाईँ पनि आफ्नो ठाउँमा चुप लाएर बस्नु न, के को नाटक गरिरहनु भएको? तैँले के भनिस् के भनिस् न?